साथीहरूले भर्खरै भन्नुभयो दुःख लागेको छ, निवर्तमान भइसक्नुभयो। मलाई लाग्छ एक महिना पहिला पनि भनेका थिए, जन्मिँदा मृत्यु निश्चित छ। संसारको हामी इतिहासलाई हजारौं अरबौं करोडौं सालको इतिहासलाई हेर्ने हो भने केही जीवहरू केही जन्तुहरू समाप्त भएर गए, किनकि तिनीहरू सबै वातावरण हिसाबले हेबिचुअल हुन नसकेका, त्यो वातावरणलाई अनुकूलता गर्न नसकेका। अब रातै कार्पेटमा बसिराख्ने भने त भोलि लोप भएर जान्छु, तसर्थ सबै वातावरणको अनुभव लिनुपर्छ भन्ने उद्देश्यका तहत केही एजेन्डा र मागका तहत हामीले राजीनामा दियौँ। राजीनामा दिँदा मैले खास गरेर यस क्षेत्रका आम जनता जो कि मलाई निर्वाचित गरेर पठाए, मलाई अहिले पनि स्मरण छ, नेपालगञ्जवासीले मलाई भोट हाल्दा 3 जना प्रतिस्पर्धी हामी थियौँ। 3 जना मध्ये तपाईँले भोट दिनुपर्छ, जिताउनुपर्छ, तपाईँ जित्नुभयो भने मन्त्री बन्नुहुन्छ, यो क्षेत्रको विकास हुन्छ, तपाईँ जाने बुझेका मान्छे हुन् भनेर मलाई माया गरे, भोट दिए, निर्वाचित गरे, मन्त्री बने। यस क्षेत्रका समग्र चौमुखी विकासका लागि मैले काम गरेँ र चिन्ता लिनु पर्दैन। राज्यका मन्त्रीको हैसियतले मैले राजीनामा दिएको छु, बाँके क्षेत्र नम्बर 2 को प्रतिनिधिको हैसियत कायमै छ। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यस क्षेत्रका नागरिकसँग मैले अगाडि सारेका योजनाहरू, मैले कार्यान्वयनमा ल्याएका आयोजनाहरू 100% सम्पन्न हुनेछन् भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चिन्ता लिनु पर्दैन, दुःख व्यक्त गर्नु पर्दैन। तपाईँले जुन व्यक्तिले निर्वाचित गरेर पठाउनु भएको छ, सदन अहिले मेरो लागि छँदैछ। यो सदनबाट चाहिँ हामीले राज्यका नीति विकास र यो क्षेत्रका विकासका निम्ति र योजनाका निम्ति तत्पर रहनेछु र 100% कार्यान्वयन हुन्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब आयो केही राजनीतिक कुराहरू पनि उठेकै छन्, साथीहरू मञ्चमै छन् र हामी जनप्रतिनिधिहरू, राजनीतिक कर्मीहरू राजनीतिक कुरा गरेनौँ भने त्यो अपुरो नै रहन्छ। मैले आज यो घरेलु साना उद्यमीहरूको दोस्रो प्रदर्शनी समुद्घाटन गर्न पाउँदा र यहाँका महिला, खास गरेर म भन्छु पुरुष पनि सम्मिलित छन्, तर महिला उद्यमी नेत्रीहरूको जुन लगनशीलता, घरेलु उद्यमीहरूको जुन मैले हेरे सक्रियता, म सलाम गर्न चाहन्छु। उहाँले प्रदेश लेभलमा घरेलु उद्यमलाई चिनाउन, नेसनल लेभलमा चिनाउन जो दिनरात खटेर मेहनत गर्नुभएको छ, मेन उद्योग व्यापार सङ्घले उदासीनता नै देखाएको छ मलाई जस्तो लागेछ। अध्यक्षज्यू आउनुभयो मञ्चमा, तर अन्य साथीहरू देख्नु भएन। हामीले सफल गराउनुपर्छ, किनकि मैले अस्ति मन्त्रालय छोड्नुभन्दा 2 दिन पहिला पनि एउटा मैले अन्तर्वार्तामा भनेको थिएँ, गाडीका ड्राइभर त म भएँ मन्त्रालयको, तर त्यसका पाङ्ग्रा, इन्जन, तेल र पेट्रोल सबै हुन्छन्। त्यो सबैले मिलाउन सकेन भने त्यो सफल हुन सक्दैन। घरेलु र साना उद्यमी पनि व्यापार सङ्घ नेपालगञ्जकै एउटा पाङ्ग्रा र इन्धन मान्नुहोस् या इन्जन मान्नुहोस् हुन्, त्योलाई पनि उदासीनता होइन, अग्रसरतामा अगाडि बढाउनुपर्छ भन्ने मेरो आग्रह छ। म पनि नेपालगञ्जको एउटा उद्यमी हो, उद्यमीको नाताले पनि म आग्रह गर्न चाहन्छु। र नेपालगञ्ज उद्योग व्यापार सङ्घका अध्यक्षज्यूले भर्खरै एक हप्ता पहिला उहाँको भर्सण आएको थियो, मन्त्रीजीले गर्दा यो जग्गा चाहिँ गयो, यहाँ प्रदर्शनी हाल बन्न सकेन। मन्त्रीजी शहरी विकास मन्त्री थिए, भौतिक योजना मन्त्री थिएन। यो जग्गा भौतिक योजना तथा निर्माण मन्त्रालयको थियो, जो कि तपाईँकै पार्टीको नेतृत्व गरेको मन्त्रीज्यूले प्रस्ताव लगेर यो जग्गा खोस्नु भएको हो। शहरी विकास मन्त्रीले तपाईँ डेलिगेसन लिएर जानुभएको थियो मेरो निवासमा, मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ, प्रदर्शनी हालको योजना यो कारखानामा आउँछ, म बनाउँछु। तपाईँ अहिले पनि शहरी विकास मन्त्रालयको योजना पुस्तिका हेर्नुहोस्, कारखानामा प्रदर्शनी हाल बनाउने योजना छ कि छैन? छ।
जग्गा तपाईँ उपलब्ध गराउनुहोस्, योजना कार्यान्वयन हुन्छ। अहिले पनि मैले नेतृत्वदायी सरकारबाट म बहिर्गमन मेरो भएको छ, मैले राजीनामा दिएछु, तर तपाईँकै पार्टीको नेतृत्व छ, नेतृत्वदायी भूमिका छ त्यो मन्त्रालयमा, तपाईँ त्यही पार्टीका नेता हुनुहुन्छ। मेरो आग्रह छ गरेर ल्याउनु पर्यो भन्ने शुभकामना छ। मैले के सहयोग गर्नुपर्छ म तयार रहेको छु। त्यसमा चाहिँ आरोप लगाउनुहोस् सत्यता होइन, यो मलाई दुःख लाग्ने कुरा हो। नम्बर 2, मैले के भन्न चाहन्छु भने भर्खरै राजीनामा दिँदा पूर्व सन्ध्यामा एकजना मित्र आज नगर पिताजी, म प्रश्न रूपमा भन्छु, मञ्चमा देख्नु भएको छैन, पुरानो यो शीतलहरमा राग लाप्नु भएको छ, बाँके र बर्दियालाई कर्णालीमा गाभिदिनुपर्छ। मलाई लाग्छ प्रादेशिक महोत्सवको मैले समुद्घाटन गर्दा पनि त्यही कुरा भनेको थिएँ, पीएचडी होल्डरहरूले संविधान अध्ययन गर्नुपर्छ। हाम्रो पार्टीले भर्खरै संविधान संशोधन नहुने भए निश्चितता भएपछि हामी बहिर्गमन गरेका छौँ, सरकारबाट हामी राजीनामा दिएका छौँ। मित्रलाई मेरो आग्रह छ, यहाँका जनतालाई दिग्भ्रमित गर्ने काम र हावा र बागम भुसे कुरा गरेर दिग्भ्रमित नगरौँ। काम नगरेको भरमा, आयोजनाहरू नगरेको भरमा जनतालाई दिग्भ्रमित गर्ने काम नगरौँ। संविधान संशोधन बिना त्यो कुरा निश्चित छ। हामी एउटा रौँ पनि भाँच्न सक्दैनौँ संघीयताको। जुन प्रदेश सीमाङ्कन भइसकेको छ त्यो सीमाङ्कनको एउटा रौँ पनि हामीले हेरफेर गर्दा दुई तिहाई त पार्लियामेन्टमा चाहियो संघीय संसदमा, र 7वटा प्रदेश मध्ये बहुमत 4 प्रदेशको निर्णय सहित पार्लियामेन्टले निर्णय गरेपछि मात्रै त्यसको रौँ भाँचिन्छ। त्यो जानकारी हुँदाहुँदै पनि हामीलाई यहाँका जनतालाई दिग्भ्रमित पार्ने विकासका लागि मुद्दालाई भारत जस्तै अहिले जुन भइरहेछ एउटा विकास नभएको अन्य कुरा नहुँदा जनतालाई दिग्भ्रमित पर्दा कहीँ नागरिकता विधेयक आउँछ, कहीँ कुन कुन विधेयक आउँछ, त्यस्तै यो चाहिँ बेमौसमी बाजा नबजाउन पनि आग्रह गर्न चाहन्छु। हामी विज्ञतालाई र विद्वतालाई जनताका बीचमा प्रष्ट रूपमा पार्नुपर्छ। मित्रहरूलाई मेरो आग्रह छ, त्यो समिति बनाएका पहिला संविधान संशोधन गराउनुहोस्, त्यसपछि त्यो सम्भव छ, नत्र असम्भव कुरा जनतालाई बेकुफ बनाउने नगरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। किनकि संविधान जबसम्म संशोधन हुँदैन तबसम्म सीमाङ्कन हेरफेर हुनै सक्दैन। नहुन सक्ने कुराका लागि जनतालाई बेकुफ बनाउने काम नगर्नुहोस्। हिजोको दिनमा हामीले नेपालगञ्ज राजधानी बनाउनु पर्छ। यही नेपालगञ्जका भूमिमा मैले खुट्टा भाँचे, मेरो हड्डी भाँचे, आन्दोलन गर्दा कुटाइ खाए पूर्व मन्त्री भएर पनि तपाईँहरू त्यो बेला नेपाल तर त्यो राजतन्त्र र संहिता चाहिँदैन भन्ने नारा लगाउने, नेपालगञ्जलाई राजधानी बनाउनका लागि सहयोग नगर्ने, आज संहिताको सीमाङ्कन हेरफेरमा कुरुफुरी लगाउने, चुरुफुरी लगाउने त्यो गलत कुरा हो। तसर्थ राजतन्त्र हुँदा, राजाले मध्यपश्चिमी हुँदा यहाँका सबै संरचनाहरू सुर्खेतमा लगेर थुपार दिए, गाई गोरु चाहिँ बाँध्नका लागि क्षेत्रीय अस्पताल लगायत क्षेत्रीय कार्यालयहरू। त्यहाँ म सुर्खेतको विरोध गर्न खोजेको होइन, तर यी विगतको इतिहासलाई मैले कोट्याउन खोजे हो। बहुदलीय व्यवस्था आउँदा राजा ज्ञानेन्द्रले कु गर्दा मध्यपश्चिम यो क्षेत्र हुँदा, मध्यपश्चिम क्षेत्र हुँदा यहाँका संरचनालाई बिआइजी कार्यालय, यहाँका प्रमुख प्रशासनिक केन्द्रहरूलाई लगेर गाई गोरु बाँध्न थुपार दिने, त्यो राजतन्त्रीय मान्यताले फेरि त्यो सलबलाउने प्रयास गर्ने, त्यो चाहिँ कदापि स्वीकार हुँदैन यहाँका जनतालाई। तसर्थ मेरो आग्रह छ, पहिला संविधान संशोधन गर्नतिर हामीलाई साथ दिनुहोस्। संविधान संशोधन भयो त्यो कुरा सीमाङ्कन हेरफेर हुन सक्छ। म भन्छु बुटवल ठाउँमा हामी राजधानी चाहिएको छ, हामी बुटवल कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। त्यो जति ठुलो नेता भए पनि, जति म अहिलेसम्म नेपाल सरकारको मन्त्रीको हैसियतले बसेर चाहिँ बोल्न नसक्ने हैसियत थियो, तर हामी आन्दोलन गरेर देखाइदिएको र हामीले परिवर्तन गरेर देखाइदिएको हामी व्यक्ति हौँ, हामी परिवर्तन गरेर देखाउँछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मैले। र बाँके जिल्लाका जनतालाई म भन्न चाहन्छु, म मन्त्री नभए पनि निराश हुनु हुँदैन। विकासको खोलो बगेको थियो, बग्छ, बगिरहन्छ। बाँके जिल्ला नेपालगञ्ज मैले भनेको थिएँ 77 जिल्ला मध्ये एउटा हामी उत्कृष्ट जिल्ला बनाउँछौँ र नेपालगञ्जलाई उत्कृष्ट सहरको रूपमा हामी रूपान्तरण गर्छौँ। शहरी विकास मन्त्रीको हैसियतमा मैले त्यत्तिकै योजना ल्याएर र गरेर देखाइसकेको छु र भइरहन्छ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा पुनः रचनाजी र उहाँको सम्पूर्ण टिमलाई यो जुन लघु घरेलु उद्यमलाई प्रोत्साहन गर्नका निम्ति जुन यो प्रादेशिक महोत्सव आयोजन गर्नुभएको छ, यो पूर्णता सफलताका साथ सम्पन्न होस् र उहाँहरूको उद्देश्य पूर्ति होस्।